देखिस् पुरा चेङ्गा मात्र पारिरहेको आत्रो आत्रो। बडीले कति माछा निकाल्छ हेर्दैौँ हामी पनि। यहाँ पुरा यहाँ तिमीहरूको के हो, यहाँ कार्तिक लागेको छ।
कता गेल
क्या त माछा मारेको देखाइले ताखैले खै तेरो बोस मान्छे गाउँ त पुरा सिद्रा सिद्रा बनाउने भयो त साथीहरू। हाम्रो गाउँको चल्लाहरू ड्याङ्ग यो हुन्छ, पानी पऱ्यो कि माछा मार्ने सुरु हुन्छ होइन।
माछा त ठुल्ठुलो
साथीहरू के छ हल्लीचल्ली, अनि हाम्रोतिर चाहिँ पुरा बवाल पानी परिरहेछ होइन। तपाईँहरूकोतिर मौसम के कस्तो छ? हाम्रो यहाँ गाउँको दादाले माछा मार्नु हुँदैछ साथीहरू। कति भयो दादा माछा? यहाँ त हाम्रो चाहिँ अलिकति चौधरी समुदायमा छु कि साथीहरू। यहाँ त फेरि यस्तो हुन्छ नि त साथीहरू, फेरि यहाँ सितन फेरि यहाँ हाम्रो दादाले मार्नु हुँदैछ। आज चाहिँ पुरा यहाँ पुरा अर्ग्यानिक माछा मराई, अर्ग्यानिक माछा मारेको भ्लग मात्र आउँछ साथीहरू। ड्याङ ड्याङ। ओ आर्यन कति मारिस्? मलाई पनि आधी। ल पख, अहिले पख्ला। ल साथीहरू, यहाँ हाम्रो यहाँ चाहिँ फेरि हाम्रोमा चाहिँ एकदम पानी पऱ्यो कि एकदम क्या हाम्रो हजुर। ल हाम्रो यहाँ चाहिँ एकदम यो हुन्छ, पानी पऱ्यो कि माछा मार्ने सुरु हुन्छ होइन आर्यन? यहाँ पुरा हाम्रो टोलीहरू। बा माछा कति कति मारिस् भाइ माछा? आमामा के हो यार, बलमा आइसक्यो त भाइले त माछा हेरेर त साथीहरू।
मान्छे मात्र सानो हो क्या, माछा त ठुल्ठुलो माछा।
अनि उहाँ चाहिँ फेरि फ्यामिली पुरा भ्लग बनाउँदैछ साथीहरू, मोबाइल तरिकाले हो। यहाँ हामी माछा मार्दैछौँ यहाँ दामी तरिकाले। हाम्रो केटाकेटीहरू माछा हेर्न आइपुग्नु भयो साथीहरू होइन। ल तपाईँहरू घर जानु ल, एउटा सानो माछा दिएन भाइ यसले चेङ्गा। ल घर जानु भन्छ
नपरो है।
यो ल्याउ न, यो
ल जानु ल भान्जी तपाईँ पनि जाने ल, बिस्तारै लडिन्छ ल।
जाऊ नजिक जाऊ।
लग माछा उहाँ भान्जीहरूले उहाँ। ल साथीहरू, अनि तपाईँहरूको ठाउँ गाउँ ठाउँतिर तपाईँहरूको ठाउँतिर के कस्तो यो भइरहेछ साथीहरू? पानीले अवरोध गरिरहेछ है, कता कता त पुरै पहिरो सहिरो गएछ होइन साथीहरू। हामी चाहिँ चट्ट यहाँ दाजुभाइ माछा मार्दैछु न बुवा। यहाँ फेरि माछा मार्ने भाइ, अनि यता म चाहिँ आज यसले मलाई आधी दिन्छ। ओए चेङ्गा गँडाहरू मात्रै छ त्यहाँ। कतिखेर कति बजीदेखि मारेको तैँले माछा?
अघि
कति बजीदेखि त टाढिन त?
5।
5। ल साथीहरू, यहाँ म चाहिँ अब भाइसँग बसेको हुन्छु आज दिनभरिको कन्टेन्ट बनाउँदै। ल माछा अलिक ठुलो पार्दो चट्ट निकालौँ यहाँ। अब चाहिँ पऱ्यो कि
निक्लिँदैन, यो मात्र पर्यो एउटा त पर्यो।
पर्नु पऱ्यो साथीहरू माछा होइन। यहाँ चाहिँ फेरि हाम्रोतिर चाहिँ पानी पऱ्यो कि अब यस्तो भयो माछा आइहाल्छ क्या साथी। पानी पऱ्यो कि माछा, माछाको तरकारी फेरि यो गाउँ हाम्रो गाउँ पुरै सिधै सिद्रा हुन्छ। अब 2-4 दिनपछि पुरा सिद्राको सिनो गनाउँछ होइन, पुरै सुकुटी हुन्छ। फेरि सिद्राको सुकुटी खतरा हुन्छ। फेरि हाम्रो भाइ गाउँको भाइहरूले खतरा माछा मारिन्छ न बुवा। अँ गर्ने उता फेरि लुच्चा दादाले पुरा माछा मारेको मारेछ। हामी यता तिर त पर्दै पर्दैन, एउटा दुइटा मात्र बर्खा चेङ्गा परेको। ल भाइले पनि माछा निकाल्यो आफ्नै जस्तो साइजको साथीहरू। त्यो चेङ्गा मात्र पर्छ त्यहाँ, डेर्नी सेर्नी पर्दैन त।
कहिले कहिले मात्र पर्छ।
मलाई पनि दे आज ल, त्यति तरकारी खान आउँछु, पकाएर राख्ने फेरि म। त्यो यहाँ फेरि लुच्चा दादा टक्कै बिन्दास मारिदिइरहनुपर्छ साथीहरू। माछा पर्दैछ दादा। ऊ बुढोले त तालको ताल माछा पारिदिइरहेछ साथीहरू।
भागो।
ल ल साथीहरू, हामीले फेरि यहाँ माछा मार्दैछ। फेरि भाइले यहाँ बर्खा चेङ्गा आन्ले ए निकालो साथीहरू, यहाँ तिनवटा माछा निकालो होइन। म त समात्दै यहाँ थाहा यहाँ आर्यन बाबाले चेङ्गा निकाल्यो साथी। आज मजा आउँदैछ यहाँ मलाई पनि। अनि साथीहरू हामी पनि यहाँ माछा मार्दैछौँ साथी, खतरामा चेङ्गा सेङ्गा बर्खा बर्खा सार्के आज तार तारके मासु भातसँगै खाइ पर्थ्यो न। उता उहाँ चाहिँ मेरो डग्स साथीहरू, हाँस, मेरो बतक राजा हाँस र उता लोकल हाँस छ साथीहरू। यिनीहरूलाई पनि पुरा दसैँ भइरहेछ हाँस कुखुराहरूलाई पानी परेर।
पुरै नि उहाँ अगाडि गयो भने त नजानु।
फेरि यता फेरि मेरो छिमेकीमा जीवा हो मेरो गाउँको। यो चाहिँ फेरि उहाँ त्यो नाम के अरे आर्यन चौधरी साथीहरू।
आर्यन।
उता पनि माछा मारेको मारेछ, हामी पनि यता माछा मारेको मारेछ होइन भाइ। आज यो डोल भराउँछ कि भनेको साथीहरू। चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, अब यता हाम्रो तराई एरिया पऱ्यो नि त, मधेस एरिया तराई भनौँ न होइन भाइ। अनि त्यही भएर अनि अब यहाँ पानी पर्ने बित्तिकै हाम्रोतिर चाहिँ माछा आइहाल्छ क्या। त्यही भएर अनि हाम्रो चौधरी समुदायको भनौँ न, चौधरी समुदायको अब दियादी सम आफन्त दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी दयासम बुवासमले जाल बोकेर आउँछ, यसरी माछा मार्छ होइन। रमाइलो हुन्छ। मेरो घर पनि त्यही छ नि त छेउछाउमा, बबाल रमाइलो हुन्छ साथीहरू। त्यही भएर पानी पऱ्यो कि हाम्रो गाउँमा माछाको सिद्रा हुन्छ साथीहरू, माछाको पुरा यहाँ बाल्टिनको बाल्टिन हुन्छ साथी। फेरि निकाल्छ अब भाइले यहाँ माछा पऱ्यो नि होइन त्यहाँ।
पर्छ कि पर्दैन होला?
ऊ देखिस् पुरा चेङ्गा मात्र पारिरहेको छ साथीहरू।
परेन।
यसले यार म आएदेखि आत्रो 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 साथीहरू। ल साथीहरू माछा चाहिँ यहाँ पुरा धुमधाम मार्ने प्रयास भइरहेछ होइन, मारिरहेछ भाइहरूले। अनि उता एकजना दाजुले दाइले पनि मार्दैछ, हाम्रो गाउँकै दाइले होइन। अझ त माछा पुरा परेको परेछ साथीहरू। यहाँ त्यो बाटो चाहिँ यस्तो छ क्या साथीहरू, होइन हिलो हिलो छ यहाँ हाम्रो छेउछाउ। माछा यहाँ परिरहेछ, उता पनि परेको परेछ। यता लुचुवा दादाको टोक्री भरिनु लाग्यो साथीहरू। कति भयो ए साथीहरू, बवाल भएछ यार माछा त नै पर्लो। ल साथीहरू अब होइन यस्तै छ हाम्रो गाउँघरको रमणीय दृश्य। अहिले म पानी रोकिरहेछ, अहिले फेरि कतिखेर पानी पर्छ थाहा छैन, पुरा गाह्रो छ यहाँ। यहाँ हाम्रो घरमा पाहुना आउनुभएको छ, यहाँ ठुल्ठुलो मान्छेहरू आउनुभएको छ साथीहरू टिका लाउनु यहाँ।
धेरै हुने ल।
फेरि यो दसैँ सकेको छैन नि त फेरि हामीलाई, हाम्रो फेरि यहाँ ठुल्ठुलो मान्छेहरू
हस् भन है। यहाँ खुसीले मलाई पैसा दिन्छ
टिका लाउने सुरु हुँदैछ यहाँ साथीहरू। के अरे भान्जीको पालो अब।
जसो गर्नु त्यसो गर्ने।
अनि मम्मीसँग बाँच्ने होइन, धेरै पढ्नु, डक्टर हुने ल।
त्यो सुमो उठ्ने गरी खान्छ त।
धेरै धेरै पढ्ने, आमा बाउले दुःख नदिने, सुख दिने, सबैले पैताल महिना खिचेर बस्ने, मिठोसँग हाँस्ने, अनि सबैलाई खुसी भएर यसो गरेँ म त चाहिँ।
हाँस भन्ने
ल
ठिक छ, त्यो निधारमा कति कमाएछ निधार बेचेर भन् त नढाँटिकन।
यो के भने
ल हाम्रो टोलीहरू
घोडा किनेर मेरो घर आउने फुपा घर ल।
यहाँ।
हस् भन्नु।
भन।
भोलि पर्सि ठुलो घोडामा
त्यहाँ उठ्नु हुँदैन, त्यहाँ बस्छ, त्यहाँ उठ्नु हुँदैन।
एकछिन उठ्नु हुँदैन फेरि।
कहिले कहिले यो फुपा नबिर्सिनु है।
हस् भन्नु दुई हातले हो।
हस् भन ल, त्यहीँ बस्छ।
नमस्ते।
बाटोतिर नकुद्नु है। अनि मम्मीलाई टेर्ने, बाबालाई टेर्ने, अनि स्कुल बिहान भएर जाने ल।
हस् भन्नु। त्यो जमरा
ल साथीहरू हाम्रो त दसैँ अझै सकेको छैन कि, पाहुनाहरू आउने जाने क्रम भइरहेछ साथीहरू, रमाइलो छ हाम्रो पनि अब।
सानो खोइ कता गयो फेरि त यहाँ?
लु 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 यता
अब के खाने तिमीहरू?
नमस्ते गर्नु बाजेलाई।
ल ल ल मामालाई नमस्ते गर।
यिनीहरू त बाजे ऊ मामालाई अब
ल नमस्ते, ल यहीँदेखि नमस्ते।
भिडियो भइरहेको। ल चल, गयो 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 गयो, सिद्धियो। राम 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 राम। ओ तल बसमै, तल बसमै, ओ तल बसमै, राम राम, ओ तल बसमै, शिव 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 शिव, जय शङ्कर शिव शङ्कर, जय शिव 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 शिव। जस्तो हामीले भनेको थियौँ त्यस्तै।
ल साथीहरू अहिले चाहिँ मौसम यस्तो दामी भएको छ है, पानी पनि सिमसिम परिरहेछ। अनि जस कता कता घटना घटेछ बाढीले होइन, वर्षाको पानीले बाढी पहिरोले गरेर बाटो अवरोध भएछ, कति ठाउँ बगाएछ बाढीहरू, बबाल तरिकाले बिजोग भएछ। अनि उता त उता पाँचथर जाँदै गरेको गाडी पनि बगाएछ बाढीले साथीहरू। कति माछा मार्नुभयो? अनि अब म पनि अल्छी लाग्यो होइन, हिजोदेखि घरको घर बसेँ, कतै जान पाएको छैन। अनि त्यही भएर अनि अब यसो गाउँघरको आयो कता कता क्षति भयो यसो होइन देखाउनु पर्यो भनेर म पनि हिँडेको साथीहरू होइन। अब ठाउँ ठाउँमा कतिजनाले माछा मारिरहेछ। फेरि आज क्या साथीहरू लाइन छैन नि त, अब हिजो रातिदेखि लाइन गएको छ, कता पोल सोल भत्केको रहेछ, गाडी त जाँदै थियो लाइन बनाउन, कतिखेर लाइन बनाउँछ र लाइन आउँछ र मोबाइल चार्जमा हाल्नु भइरहेछ साथीहरू। कति भयो काकी मछली निक्ले डोल भर्लो ल आज त आम्मामा खोइ काकी माछा त आज त हाम्रो गाउँ त पुरा सिधा गनाउने भयो त, माछा माछा गनाउने भयो साथीहरू यार। अनि साथीहरू मैले पनि लुकिङ ग्लास लगाइदिएको नि त यार, अरू बेला लगाउँदिनै थिएँ कि, अनि अस्ति चाहिँ लगाइदिएको मैले।
शाबास बेटा।
आम्मामा के हो भाउजू कति भयो माछा? हेरिदिउँ न साथीहरू माछा होइन, हाम्रो भाउजूले मार्नु भएको। जस लिम्बू चौधरी घारीमा बसेर नि होइन, लिम्बूहरूले पनि माछा मार्न सिक्यो, खुसी लाग्छ।
बसेको।
साथीहरू माछा त के हो यार यस्तो यार,
ल अगाडि हेर्दै जानु, अगाडि अगाडि छ माछाको ग्याङ।
सुँगुरको सुकुटी राँगाको सुकुटी सकेको छैन नि
एकै थोक मात्रै खानु अनि वाक्क लाग्छ नि त, यो फेरि नयाँ जिनिस खानु परेन।
त्यो पनि। यहाँ त आम्मामा यार खोइ त खाली छ त बोरिया। आम्मामा यार माछा त के हो यार बोजू के हो बाजु यहाँ त पुरा माछा हुँदैछ साथीहरू। कति मार्नुभयो बढी? राम राम यार।
घर पुऱ्याइसक्यो,
हजुर हाम्रो पञ्चन गाउँ त पुरा सिद्रा सिद्रा बनाउने भयो त। 1 2 3 4 5 6।
घर घरमा लगिसक्यो।
भाउजू कति लड्यो यति अझ छ, यति नै हो कि पुरा लगाइसक्नुभयो?
त्यही हो त्यहाँ राखेर
निकाल्दै नै माछा कति पर्यो देखाइदिउँ हाम्रो दर्शक वृन्दहरूलाई। आम्मामा
पर्दैछ अलिअलि, कुनै कुनै बेला पर्दैन।
सिद्राको अचार बनाउनु है भाउजू, के भन्छ नि त्यसलाई कच्ची सक्सु हालेर।
त्यस्तो त आउँदैन भाइ मलाई।
म यहाँ अर्कैको रूप छ भाउजू ज्ञानची बोरिया कति माछा भेलो म खाइ खाइ के माछा मारेছি। म हेर साथीहरू माछा त आम्मामा। ए कति माछा मारिस् भाइ? पखमा हेर्न आउँछु ल। कति माछा मारिस्? खोइ यति नै? अरू खोइ घर लैसक? खोइ त्यो पार्टनर ग्याङ घरमा? आम्मामा उचाल्न हेरौँ, दुलो रहेछ तेरो त्यहाँ मछलीमा। यहाँ पनि माछा यो पानी परेपछि होइन खोलामा हल्का पानी बढेपछि साथीहरू होइन माछा मार्नु नै फाइदा छ क्या हाम्रो समुदायमा। फेरि आमामा फेरि यहाँ पनि ग्याङै छ त माछा मार्ने। डुङडुङ तर कहाँ गएको? यहाँ चाहिँ हाम्रो काकी हुन्छ साथीहरू होइन, उता हाम्रो पुसै ब्लक साथीहरू, यहाँ हाम्रो पुसैले पनि यहाँ के अरे ब्लक बनाएर आउनु हुँदैछ। मस्त यहाँ पनि माछा मार्ने ग्याङ बढी खोइ माछा तपाईँको? आमामा त यहाँ हाम्रो बडी अस्ति उहाँ कार्यक्रममा गीत गाउने बडी उहाँ नि हुन्छ साथीहरू।
यत्रो मोटो मारेको हेर्नु न।
आमा साथीहरू बडीले त माछा त बडी कति ए कति भगाउनु भएको? बडीले कति माछा निकाल्छ हेरिदिउँ हामी पनि।
छैन यिनीहरू घर पुऱ्याएर आयो नि।
ए हो
कोही छैन, कसले बाबु।
ए माछा चाहिँ सोत्तरै परिरहेछ यार। ए बन्या बन्या माछा।
माछा त के हो दयासम भौजीसम सँगसँगै माछा मारेपछि यो खड्का हो त कहाँ रहेछ रितो भैला बोकेर सायद नै बिगार्दैछ यार हामीलाई। ए त्यो घुमघाम भाइ दया कति बेला माछा कति पर्यो भया पनि कति भयो देखाउ त बहिनी। यहाँ थाहा नि दयासम बोरेसम माछ मारेपछि। ए नै पुनातिर त बाढी छिरेन नि पुच्छे हो। ए
सामानहरू माथि भरिरहेको यो
यो फेरि जान यो त्यो त्यहाँ उयो त्यस्तो ढिम्किन भए त जान्थ्यो नि। यहाँ पुरा यहाँ तिमीहरूको के हो यहाँ कार्तिक लागेको छ ठोक ठोक। ए एउटा रहेछ नि त केटी, उयो केटी रहेछ अनि पुरा सबले उहाँ। ए हो र, हो त। यो पानी पऱ्यो साथीहरू दामी तरिकाले। माछा हात बेसी कति भयो माछा? खोइ देखा त भाइ हेर्दै निकाल त माछा। घर एक लाख घर पुरा लगाइसकेको। ल मै पर्ला सार्के। यो त पुरै यस्तो भएको छ क्या हाम्रो त पुरा वहाँ धान रोप्नेतिर पुरै यार बाढी छिरेर खत्तम भएको छ, धान पनि बिगारो यार। यता चाहिँ त्यस्तो छिरेको रहेछ बाढी, छिर्नु त छिरो होला अलिअलि। यहाँ हाम्रो दया सम्ने माछ मारेछि मछली मछली। दसैँको मासु सक्यो भौजी? खै छोरी चाहिँ कता छन्? माछा त हेर बबल रहेछ, भौजीले मार्नु भएछ त्यो यस्तो शीतल ठाउँमा। एक लोट पुऱ्याएर आइसक्नु भयो क्या। ए ल भौजी भाँडा बनाउने चटनी म पनि आउँछु खानु, दारू बोकेर बियर बोकेर आउँछु, जक्तीलाई म फोन गर्छु। बसन्तीको मैया कता माछ मार्ले बढी? कहाँ घुम्के माछा मारेको ताखैले हाल्ছি। कति मार्नुभयो? ए कनिक रे? ए एक चाक भइगयो बढी।
कता गेल
क्या त माछा मारेको देखाइले ताखैले। हाम्रो बडीले यहाँ माछा मार्दैछ साथीहरू यहाँ। अनि छाता ल्याउनु भएन?
हेर्नु हाम्रो उता गाउँमा बारी कति छ हाम्रो घरमा आँगनमा पसेर अनि हिँड हिँड हेर्नु आएको अनि उसैको जाल हो
एउटा बाढी छिरो होला है तपाईँहरूकोतिर बाटोतिर, रातभरि ठुलो सेउतीको बाढी।
आएको छ बाबु। हाम्रोतिर
छाता ल्याउनु पर्छ नि त।
छाता छैन, अब जान्छु म घर, माछा पर्दैन।
त्यो पर हेर्नु त एकटा
एउटा पर्लो हो नानी।
हाम्रो बडीको माछा यति भएछ साथीहरू। ए बडीले एक चाक भइगयो नि त। चेङ्गा पनि थियो त बडी, चेङ्गा कनिक रे।
कतै दिन भए होइन।
बडी ल आज कति गते पुग्छ?
क्या गर्दैछु बाबु?
आज 20 गते होला।
पूर्णिमा।
चल खोइ के जान बडी? हो त ककाको बेटा कति माछा मारिस है मनोज? खोइ माछा गफ दिन्छ यहाँ खोइ जाल। मलाई पनि दियो कनिक रे। खोइ तेरो बोस, तेरो बोस कहिले आयो? मामा कता पुऱ्याउनु भयो?
तिमीहरूकै गाउँतिर पुगेर आएको।
बाढीले कता कता कति क्षति गर्यो बजार एरिया?
यसपालिको बाढीले कहीँ गरेन।
ए पश्चिमतिर चाहिँ डुबाएमा।
कता पश्चिमतिर त बाटो अवरुद्ध, पहिरो गएर गाडी बगायो, घर बगायो।
त्योचोटिको चाहिँ खासै यो धानलाई क्षति गर्ने बाढी आएन हो।
होइन, यो यतिको ठिकै आयो, अब चाहिँ नआओस् भन्ने क्या।
धानलाई पनि ठिक्क हुन्छ,
तर आज पनि 2-3 बजीसम्मको चाहिँ एकदम उ नै छ क्या, रातिको चाहिँ 2-3 बजीसम्म एकदमै उ छ।
अनुकूल। ए ल हुन्छ मामा,
ल भान्जौ, म पछि ल।
हस्। कति बढ्लो सिर्जना माछली मछली। आम्मा, हेर्दा हाम्रो माइतदेखि माइतमा आउनुको फाइदा, अब घर जाँदा माइत लिएर माछा लिएर जाने भयो। कति सन्ध्याको कति भयो माछा?
अन्तिम भइसक्यो।
भर्खरकै अहिले
माछा त नै पर्छ, कति माछा
पल्लो त कनिक रे
खाना पकाएर खाएको छैन।
दिलीपको बाइक हो। ए कुनै पुग्यो अहिले के भन्न त, त्यो नाम भन्दै रो डोजर। ए यता यहाँ नि अगाडि आइज, क्यामेरा भेट्छ। कतिमा पढ्छु? ल त्यो ए तोरा नाम कति छ? लम्नी तोरा पाँच भ्लगमा तो हमारा चैनल में यूट्यूब में बुझले। ए हमारे गांव के आदमी समझे। हाँ तोर चैनल को नाम का? हाँ ल साथीहरू हाम्रो गाउँको चल्लाहरू ग्याङहरू यिनीहरू भविष्यको डनहरू, यिनीहरू भविष्यको कर्णधारहरू।
काली हो काली।
रमाइलो लाग्छ केटाकेटीहरू भेट्दा। उता त छिरेन होला नि त बाढी,
छिर्यो होला,
पुछारमा त छिरो।
कस्तै बनाइदिएछ ट्र्याक्टर।
ए अब चाहिँ पानी पऱ्यो भने चाहिँ धान चाहिँ बिजोकै हुन्छ।
भोलिसम्म अफिस छ नि त,
अनि अब यो चोटिको लागि चाहिँ ठिकै हो, एकचोटिलाई।
पानी पुगिसक्यो अब।
हाम्रो यहाँ गाउँको डनहरू के छ केटाहरू तिमीहरू? ए बिहाइछ त्यो दाँत हालिस्।
ल ल
ल ल बाजे म पनि हिँडेको। Welcome to my YouTube channel.
Okay, same to you भतिज।
अनि दसैँ कस्तो हो काका?
दसैँ एकदम बिन्दास मजाले। टिका त मेरो सुपर र पनि अरूहरूलाई त दक्षिणा दियो,
अनि कति महिनाको हो काका?
यो छैन, पेट लागेको छ।
छैन म त फेरि लोकल भाले लिएर आउँछु नि। के बाजे चल दारू खाइले चल मौसम च्यालेन्ज गरेको छु। साथीहरू आजको तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो चाहिँ मेरै आफ्नै गाउँको हो कि ठाउँको भ्लग बनाएको आज होइन। यसो गाउँमा के कस्तो गतिविधि भएको छ यसो तपाईँहरूलाई देखाउनको लागि होइन। अब अहिले पानी परिरहेछ नि त बबाल, अनि त्यही भएर कतै जान पाइएको छैन, अनि बाटोसाटो बिग्रेको छ, त्यही भएर।